लडाईँ गर्ने प्रेरणा दिनुभएको छ भनेर अर्जुनले प्रश्न सोध्नु भएको छ। र यसको उत्तरमा भगवान कृष्णले बहुत कर्मयोगको रहस्यलाई, अलौकिक ज्ञानलाई प्रतिपादन गर्नुभएको छ। पछि गएर फेरि अर्जुनले एउटा अर्को प्रश्न गर्छन् र त्यो प्रश्नको उत्तर पनि फेरि कृष्णले दिनुहुन्छ। तृतीय अध्यायमा 43वटा श्लोकहरू छन् र 43वटा श्लोकहरूमा कर्मयोगको प्रतिपादन गरिएको छ। म सर पहिलो एक अध्यायलाई मैले यहाँलाई एकदम संक्षेपमा सुनाउँछु। कर्मयोग, हामीमा तीन प्रकारका शक्तिहरू छन्। गर्ने शक्ति छ, कर्म गर्ने शक्ति छ, बुझ्ने जान्ने शक्ति छ, ज्ञान शक्ति पनि छ, र मान्ने, प्रेम गर्ने भाव शक्ति, विश्वास गर्ने, सम्मान गर्ने त्यो एउटा विशिष्ट भाव शक्ति पनि छ। हामीलाई प्राप्त भएको जो विशिष्ट कर्म शक्ति छ, त्यो कर्मको गर्ने शक्तिले हामीले त्यही कर्मको माध्यमबाट, त्यही कर्म परमात्माका लागि गरेर त्यही कर्मले हामी परम तत्त्वसँग जोडिन सक्छौँ। कर्मद्वारा परमात्मासँग जोडिने योगलाई चाहिँ कर्मयोग भनिन्छ। विवेकको ज्ञानको माध्यमबाट परमात्मासँग जोडियो भने त्यसलाई ज्ञान योग भनिन्छ र भक्ति प्रेमको माध्यमबाट परमात्मासँग जोडियो भने त्यसलाई भक्ति योग भनिन्छ। यी तीनवटा योगहरू प्रचलित छन् हामीमा भएका विशिष्ट तीन प्रकारका शक्तिको आधारमा। र भागवतमा योगास्तयो मया प्रोक्ता श्रेयो नृणाम श्रेयो विदित्सया ज्ञानम कर्म च भक्तिश्च नोपायोन्योस्ति कुत्रचित भनेर भागवतको एकादश स्कन्धमा वर्णन गरिएको छ। योग अहिले केवल एक्सर्साइज मात्रै भएको छ, व्यायाम मात्रै भएको छ। वास्तवमा योग अहिंसाबाट सुरु हुन्छ। आठवटा अङ्गहरू छन्: अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, यम हो। त्यसपछि नियममा प्रवेश हुन्छ। स्वाध्याय, शौच, सन्तोष, तप, ईश्वर प्रणिधान, यो नियम हो। त्यसपछि 84 लाख प्रकारका आसन हुन्छन्। त्यसपछि फेरि 7 प्रकारका विशिष्ट र 3 विधामा प्राणायाम हुन्छ। प्राणायामद्वारा चित्तलाई वशमा गरिसकेपछि, प्राणलाई वशमा गरिसकेपछि चित्तलाई धारणा गर्ने शक्ति आउँछ। बाहिर गएको चित्तलाई खिच्ने पद्धति प्रत्याहार हो। निश्चित केन्द्रमा चक्रमा स्थित गर्ने पद्धति धारणा हो। र त्यो धारणा भइसकेपछि त्यसमा तन्मय भएर बग्ने अवस्थाको नाम ध्यान हो र आफै हराउने अवस्थाको नाम समाधि हो। सजिलो भाषामा अष्टाङ्ग योगको संक्षिप्त परिचय यहाँलाई मैले दिएँ। र वास्तवमा योग चाहिँ अहिंसाबाट सुरु भएर समाधिमा गएर, समाधि पनि निर्विकल्प, सविकल्प, निर्बीज, सबीज, सम्प्रज्ञात, असम्प्रज्ञात विविध प्रकारका समाधिहरू हुन्छन्। समाधि शब्दको अर्थ चाहिँ समाधान हो। जीवनका म पूर्व जन्मका कुन कुन कर्मका कारण अहिले कस्तो कस्तो परिस्थितिमा भोगिरहेको छु र यसबाट मुक्तिका लागि मैले के के गर्नुपर्छ भन्ने सम्पूर्ण ज्ञान पनि समाधिमा प्राप्त हुन्छ। समाधि प्राप्त भइसकेपछि हामीले जीवनमा आफ्ना कुनै पनि समस्याको समाधानका लागि कसैसँग सोध्नु पर्दैन, केही गर्नु पर्दैन। केवल आफ्नो स्वरूपमा स्थित भएर आफ्ना पूर्वकृत कर्महरूलाई आफैले हेरेर बुझ्न सक्छौँ। यो अत्यन्तै रहस्यमय विद्या हो। यो विद्याको पनि प्रचार नेपालकै गोर्खामा जन्मिनुभएका भगवान गोरखनाथले गर्नुभयो। उहाँको हठयोग प्रदीपिका नाम गरेको ग्रन्थ योगका लागि विश्वकै सबैभन्दा महानतम ग्रन्थ हो। गोर्खाबाट कोही हुनुहुन्छ? आहा, गोर्खा, नेपालीलाई गोर्खाली भनिन्छ। If somebody says, I am not afraid of dying, either he is lying, either or he is Gorkha. यो कसको वचन थाहा छ? कसैले भन्छ यदि मलाई मृत्युदेखि डर लाग्दैन भन्छ कसैले भने, या ऊ झुट बोल्दैछ या ऊ गोर्खाली हो। यो वचन छ, एकदमै विश्व प्रसिद्ध वचन हो यो। भारतका पूर्व स्थल सेनाधिपति मनेकशाको वचन हो यो। त्यसैले गोर्खा, गो भनेको ज्ञान हो, गो भनेको पृथ्वी हो, गो भनेको ज्ञान वेद हो, गो भनेको सूर्यको किरण हो, गो भनेको गाई हो, गो भनेको इन्द्रिय हो। 32वटा प्रमुख अर्थहरू छन्। ती सबैको रक्षाका लागि भगवान शिव नै गोरखनाथ बनेर आउनुभएको हो। गोरक्षाका लागि गोरखनाथ, गोरक्षनाथ आउनुभयो। उहाँ आएपछि त्यो भूमिलाई गोरखा भनियो, गोरक्षा। अनि उहाँले गोरखनाथले 12 वर्षको तपस्या चाहिँ मृगस्थलीमा बस्नु गर्नुभयो। त्यतिखेर वर्षा रोकिएपछि उहाँका गुरुलाई आसामबाट तान्त्रिक विधिबाट त्यहाँ ल्याएर गुरुको सम्मानमा उठेपछि बल्ल वर्षाकारक नागहरू उन्मुक्त भएर अनि बल्ल वर्षा भयो भनेर रथयात्रा गर्ने चलन नेपालमा छ। उहाँले 12 वर्षको समाधिको अभ्यास चाहिँ गोरखपुरमा पनि गर्नुभयो, जसका कारण गोरक्षनाथको नामबाट गोरखपुर नाम पनि रहन गएको थियो। अहिले त्यहाँका पीठाधीश गोरक्ष पीठाधीश्वर त्यहाँका मुख्यमन्त्रीज्यू पनि मूलमा नेपाली मूलका हो र हामी नेपाल भारतको सम्बन्धको विषयमा र नेपालको सनातन वैदिक संस्कृतिको बारेमा उहाँसँग 3-4 पटक बसेर धेरै गहन विचार पनि गरेका छौँ। उहाँ मुख्यमन्त्री हुनुभन्दा पहिलेसम्म उहाँको सँग फोनमा पनि वार्ता हुने गर्थ्यो मेरो। नेपाललाई असाध्यै धेरै माया गर्नुहुन्छ। हामीले एउटा कार्यक्रममा नेपालमा लिएर गएर नेपाली टोपी लगाइदिएर गएर प्रवचन युट्युबमा एकदमै भाइरल पनि भएको थियो, फेमस पनि भएको थियो आदित्यनाथजीको। म यहाँहरूलाई गीताको बारेमा थोरै अलिकति गीताको तेस्रो अध्यायलाई सर म बताउँछु। अर्जुनले सोधे, कर्मभन्दा ज्ञान श्रेष्ठ हो भने हजुरले मलाई यो युद्ध जस्तो घोर कर्ममा किन लगाउनुहुन्छ केशव? अर्जुनले प्रश्न सोधे। कृष्ण अर्जुनले अर्को पनि कुरा भने, हजुरले भनेका वाक्यद्वारा, मिश्रित वाक्यद्वारा मेरो बुद्धि मोहित भएको छ, मलाई एउटा कुरा बताइदिनुहोस्, निश्चित एक वाक्य मलाई बताउनुहोस्, मैले जे गर्नु मेरो लागि कल्याणकारी छ त्यही गर्छु। त्यसपछि भगवानले भन्नुहुन्छ, अर्जुन, संसारमा दुई प्रकारका निष्ठाहरू छन्, एउटा सांख्य निष्ठा, एउटा योग निष्ठा। सांख्य निष्ठा भएका व्यक्तिहरूले ज्ञान योगद्वारा, योग निष्ठा भएका व्यक्तिहरूले कर्म योगद्वारा परमात्मालाई प्राप्त गर्छन्। कर्मको आरम्भ नगरिकन कहिल्यै पनि नैष्कर्म्य सिद्धि हुँदैन, कर्मबन्धनबाट मुक्त भइँदैन। केवल त्याग मात्र गर्नाले, केवल कर्मको त्याग मात्र गर्नाले पनि समाधिलाई प्राप्त गर्न सकिँदैन। त्यसैले एक क्षण पनि कुनै पनि जीव कर्म नगरी बस्न सक्दैन अर्जुन, किनभने प्रकृतिका गुणहरूले उसलाई परवश बनाएर, विवश बनाएर कर्ममा लगाइदिन्छ। इन्द्रियहरूलाई बाहिरबाट मात्रै नियन्त्रण गरेर भित्रबाट विषयको स्मरण गर्छ या बाहिरबाट त्याग गरे जस्तो गरेर भित्रबाट त्याग गरेको छैन भने उसको यो कर्म चाहिँ मिथ्याचार हो। इन्द्रियको अर्थलाई भित्रबाट आसक्तिपूर्वक चिन्तन गर्ने तर बाहिरबाट त्याग गर्ने व्यक्तिको यो कर्म चाहिँ मिथ्याचार हो। त्यो व्यक्ति चाहिँ मिथ्याचारी हो। हामीले लोक भाषामा ढोङ भन्छौँ नि, भित्र नभएको बाहिर देखाउनका लागि मात्र जो गरिन्छ त्यसलाई चाहिँ ढोङ भनिन्छ। हिपोक्रेसी, प्रदर्शन, दम्भ। संस्कृतमा दम्भ शब्दको अर्थ हुन्छ वेशभाषा क्रिया चातुर्यादिभिः स्वमहत्व प्रकटनम दम्भः। वेशभाषा र क्रिया चातुर्यद्वारा केवल आफ्नो महिमा मात्रै बढाउने चाहनालाई चाहिँ दम्भ भनिन्छ। आध्यात्मिक चेतनामा संसारका समस्त प्राणीहरू एक चेतना हुन्, आत्मा हुन्, हामी जस्तै हुन्, कोही सानो र ठुलो छैन। वास्तविक साम्यवाद चाहिँ संसारमा स्थापित गर्न सक्छ भने केवल वैदिक साम्यवाद, वैदिक संस्कृतिले, अध्यात्मवादले मात्रै स्थापना गर्न सक्छ, अन्यथा सम्भव छैन। धनी र गरिब बीचको खाडललाई पूर्णका लागि पनि सबैभन्दा सजिलो पद्धति भनेको दानको पद्धति हो, सेवाको पद्धति हो। दिने पनि सगौरव, मैले केही गर्न सकेँ भनेर श्रद्धाले समर्पण गर्छ, लिने पनि बहुत कृतज्ञ हुन्छ। यहाँ सङ्घर्ष हुँदैन, यहाँ श्रद्धापूर्वक दिइन्छ। त्यो खाडल मेट्ने बाटो पनि वैदिक साम्यवादको पद्धति संसारको श्रेष्ठतम पद्धति हो। अन्यथा बुद्ध र मार्क्सको दर्शनलाई थोरै विचार गरौँ हामीले। ल प्रसङ्ग आइहाल्यो। बुद्धको दर्शनले पनि संसारमा दुःख छ भन्छ, मार्क्स पनि संसारमा शोषण छ भन्छन्, दुःख छ भन्छन्, एक्सप्लोइटेसन छ, शोषण छ, अनेक प्रकारको हिंसा छ, भाइलेन्स छ। यो कुरामा बुद्ध र मार्क्सको दर्शन एउटै देखिन्छ। दुःखको कारण के हो? अब बुद्धले भन्छन्, अब यहाँ अन्तर छ। दुःखको कारण छ, मार्क्स पनि भन्छन्, बुद्ध पनि भन्छन्। बुद्धले दुःखको कारण भनेको वासना हो भन्छन्, मार्क्सले असमानता हो र बीचको शोषण हो। केही मुठीभर पूँजीवादी पूँजीपतिहरूले श्रमिकहरूको श्रमलाई शोषण गर्दाखेरि यो विभेद र यो खाडल तयार भएको हो भन्छन् उनी। तेस्रो अवस्थामा दुःख मुक्तिको अवस्था सम्भव छ, दुःख नाश गर्न सकिन्छ भन्छन् बुद्धले, जसलाई उनले दुःख निरोध भन्छन्। दुःख आर्य सत्य, दुःख समुदय, दुःख निरोध भन्छन्। मार्क्सले पनि दुःख सम्भव छ, दुःखबाट मुक्ति सम्भव छ भन्छन्। अन्तर चौथोमा छ। मार्क्सले संसारभरका मजदुरहरू एक भएर आन्दोलन गरेर हिंसात्मकदेखि सबै प्रकारका आन्दोलन गरेर पनि आफ्नो सर्वहाराको अधिनायकवाद स्थापना गर्ने पद्धति सिकाउँछन्। बुद्धले महाकरुणा र महाज्ञानको बाटो सिकाउँछन्। यही अन्तर हो। संसारलाई प्रेमले जित्ने कला बुद्धले सिकाएका छन्, महावीरले सिकाएका छन्, व्यासले सिकाएका छन्, हाम्रा ऋषि महर्षिहरूले सिकाएका छन्। भागवतको एउटा श्लोक हजुरहरूलाई सुनाइदिन्छु। मार्क्स त 1818 का हुन्। व्यासजीले 5000 वर्ष पहिले रचना गरेको भागवतको एउटा श्लोक हजुरहरूलाई सुनाउँछु, अचम्म लाग्ला। यावत भरिएत जठरम, जतिले पेट भरिन्छ, तावत स्वत्वम हिदेहिनाम, देहधारीको शरीरधारीको जीवको त्यतिमा मात्रै अधिकार छ। अधिकम यो मन्येत, त्योभन्दा धेरैलाई जसले मेरो हो भनेर अधिकार कायम गर्छ, आफ्नो हो भनेर सङ्ग्रह गरेर राखेर दुखीहरूलाई दिँदैन, अरूलाई दिँदैन भने सस्तेन, त्यो चोर हो, दण्डमर्हति, उसलाई दण्ड दिनुपर्छ। यो ग्रन्थ, यो ज्ञान आजभन्दा 5000 वर्ष पहिले भगवान वेदव्यासले भागवतमा लेख्नु भएको थियो। हेर्नुहोस् त कति महान ज्ञान छ। हामी वैदिक साम्यवाद, त्यही भएर योगी नरहरिनाथले एउटा ग्रन्थ लेख्नु भएको छ, यहाँहरूलाई सम्भव भयो भने त्यो ग्रन्थ पढ्नुहोला। त्यो ग्रन्थको नाम हो वैदिक साम्यवाद। अहिले बृहत आध्यात्मिक परिषदले त्यसलाई गोरक्ष साम्यवाद भनेर नयाँ पुनः प्रकाशन गरेको छ। एकचोटि पढ्नुहोला अनि थाहा हुन्छ संसारभर प्रयोग भएका दर्शनवाद ज्ञानका हरेक कुराहरू पूर्वीय दर्शनमा पहिल्यै थियो। हामीले त्यसलाई प्रचार गर्न सकेनौँ, त्यसको ब्रान्ड बनाउन सकेनौँ, हामी पछाडि परेका हौँ। त्यसैले अध्ययन गर्यो भने, खोज गर्यो भने ज्ञान र विज्ञान पनि धेरै चरममा थियो पहिले। मध्यकालमा हामी अल्छी भयौँ। यहाँ धर्मलाई च्यालेन्ज गरेर, चुनौती दिएर पश्चिममा विज्ञानका प्रयोगहरू गरिए, जसको उपकारले आज संसार उपकृत भएको छ। उनीहरूले बनाएका मोबाइल, हरेक चिजहरू हाम्रा साथमा हामीले उपयोग गरिरहेका छौँ। हामीले यसको यो उपलब्धिलाई सम्मान गर्नै पर्छ। थोमस एल्भा एडिसनले बनाएको एउटा इलेक्ट्रिक बल्ब आज विकसित भएर संसारभरलाई अनेक माध्यमबाट उज्यालो बनाउने काम भएको छ। उनले नाम पनि आफ्नो राखेनन्। मलाई लाग्छ वैज्ञानिकहरू पनि ऋषि हुन्, ऋषिहरू वैज्ञानिक हुन्, उनीहरू रिसर्चर हुन्। भागवतमा मैले अध्ययन गर्दा 73 प्रकारका इन्भेन्सनहरू, आविष्कारहरूको बारेमा मैले खोज गरेर पत्ता लगाएको छु। त्यति धेरै विषयमा विश्वको पहिलो विमान कामग नाम गरेको विमानको वर्णन भागवतको तृतीय स्कन्धमा कर्दमले रचना गरेर अनि आफ्नी अर्धाङ्गिनीलाई राखेर संसार भ्रमण गर्नुभएको उल्लेख भागवतमा छ। त्यसैले हिजो जसरी हामी ज्ञान र विज्ञानमा चरममा थियौँ, बीचमा हाम्रो विकासमा, खोजमा, रिसर्चमा, इनोभेसनमा हामी पछाडि परेकै हो। यो कुरा म एकदम हृदयदेखि स्वीकार गर्छु। तर अब देशलाई माथि उठाउने हो भने विज्ञान र प्रविधिको चरम खोज, उपयोग, अध्ययन अनुसन्धानको अर्को विकल्प छैन। त्यसैले अब देशभर बाल्यकालदेखि नै हाम्रा बच्चाहरूलाई ज्ञान र विज्ञान दुवै सिकाउनुपर्छ। त्यो ज्ञानको भूमि हो, त्यो शान्तिको भूमि हो। ज्ञान र शान्ति सँगै सिकाउनुपर्छ। त्यही भएर ज्ञान र विज्ञानको प्रशिक्षणका लागि त्यो खालको देशभर आविष्कार केन्द्रहरूको स्थापना गरेर बच्चाहरूलाई, स्कुलका विद्यार्थीहरूलाई हप्ता हप्तामा कसरी दैनिक हप्ता हप्तामा प्रशिक्षण दिएर उनीहरूलाई सानैदेखि इनोभेटिभ बनाउनका लागि भनेर ज्ञान विज्ञान प्रतिष्ठान जो हामीले भर्खरै राष्ट्रको समृद्धि र आध्यात्मिक चरम उत्कर्षका लागि भनेर हामीले प्रतिष्ठित गरेको संस्था छ, त्यसको माध्यमबाट हामीले 4-5 ठाउँमा सामान्य शाखा पनि विस्तार गरिसकेका छौँ। अहिले स्याङ्जा पाल्पामा हामीले एउटा गुरुकुल पनि शुभारम्भ गरिसकेका छौँ। हिजो अलिकति मात्रै परिचय मैले दिएको थिएँ। यहाँ धेरै व्यक्तिहरूले आएर मलाई भेट्नुभयो पछि गुरुजी हामी पनि जोडिन चाहन्छौँ भन्नुभयो। मैले त्यहाँको बारेमा थोरै परिचय दिएको थिएँ। यहाँहरूलाई पनि हार्दिक स्वागत छ। त्यो महान अभियानमा जोडिन चाहने व्यक्तिहरू नेपाल अब आउँदाखेरि उत्तर वाहिनी पाल्नुहोला। मैले त अनुरोध गरेको छु, अझै एनआरएनएले अब आफ्ना सम्मेलनहरू गर्दा काठमाडौँका 5 तारे होटलमा नगरेर नेपालका एक एक त्यस्ता ठाउँमा गरे गरोस्, प्रत्येक पटकको कार्यक्रमले त्यो ठाउँलाई विश्व जगतमा परिचित गराउन सकियोस्, त्यो ठाउँलाई उठाउन सकियोस्। त्यो सम्भव छ। 2-4 दिन तपस्या गरेर हेरौँ न, नेपाली गरिब नेपाली जनताको जीवन स्तरमा गएर बाँचेर हेरौँ न हामी 2-4 दिन सुख र विलासी जीवन त हामीले बिताएकै छौँ। हेरौँ न एकचोटि नेपालको वास्तविक अवस्था थाहा पाउन कस्तो हो नेपाल। विकट विकटमा गएर सिटामोल नपाएका व्यक्तिलाई, शिक्षा नपाएका दुर्गममा गएर पढ्न नसक्ने विद्यार्थीहरूलाई पढाउने काम गरौँ। नाना छाना माना नभएका व्यक्तिहरूलाई त्यो चिज प्रदान गरौँ र उनीहरूलाई सानैदेखि उनीहरूको एउटा शिक्षा पद्धतिमा एउटा विलक्षण प्रयोग गर्नुपर्ने विषय चाहिँ के हो भने अहिले हाम्रो इनोभेटिभ जुन नलेज छ, इनोभेसनको जुन क्षमता छ नि, क्रिएटिभिटी जबसम्म रहन्छ तबसम्म यो सिद्धान्तहरू कण्ठस्थ गर्ने कुरामै हाम्रो आयु व्यतीत हुन्छ। जब त्यो क्रिएटिभिटी सिद्धिन्छ त्यसपछि हामी बल्ल रिसर्चमा लाग्छौँ अनि कतैको काम नलाग्ने भएर बिग्रिन्छौँ। बाल्यकालमै रिसर्चमा लगाउनुपर्छ, एउटा विषयको विशेषज्ञ बनाउनुपर्छ। हामीले अध्ययन गर्दा के पायौँ भने 17 वर्षभित्रमै एउटा विषयको स्पेसलिस्ट बनाउन सकेको रहेछ।
यदि सानैदेखि त्यो खालको शिक्षा दियो भने। त्यही भएर ज्ञान विज्ञान प्रतिष्ठानले एउटा नवीनतम शिक्षाको एउटा विशिष्ट खालको प्रयोग गर्न खोजेको छ। त्यो प्रयोग सफल भयो भने हामीले संसारलाई धेरै कुरा दिन सक्छौँ। संसारका अलग अलग स्थानमा रहेर संसारलाई धेरै योगदान दिन सक्ने विशिष्ट महामानवको निर्माण गर्न सक्छौँ। त्यसैले एउटा महान सपनाका साथमा हामीहरू लागिरहेका छौँ। यो प्रथम बेलायतको यात्रा हो। यहाँहरू सबैसँग भेट्ने मौका मिल्यो। यस पूर्व पनि स्कटल्यान्ड, साउथ हल, वेम्बली, डार्टफोर्ड लगायतका विभिन्न ठाउँहरूमा पनि केही सत्सङ्गका कार्यक्रम भए। म एउटा अर्को पशुपतिनाथ मन्दिरमा पनि पुगेँ। यसपटक अल्डरसटमा धेरै व्यक्तिहरूले फोन गर्नुभयो, सम्पर्क गर्नुभयो, तर त्यहाँ जान सकिएन। हिजो अब हजारौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू जम्मा हुनुभएको थियो गोर्खा कपमा, त्यहाँ पनि बोलाउनु भएको थियो। राजदूतले एकचोटि त राजदूतावास आएर जानुपर्छ गुरु, एकचोटि त आउनुहोस् भन्नुभएको छ, तर त्यहाँ पनि जान भ्याइएन, व्यस्तता भयो। एकदमै सर्ट छोटो समय लिएर यात्रा गरियो। जम्मा 2 हप्ताको यात्रा थियो। अब आज र भोलि यहाँ छौँ, पर्सि लिभरपुलमा कार्यक्रम छ, 30मा मेरो रिटर्न हो, त्यो पनि म्यान्चेस्टरमा एउटा कार्यक्रम छ, त्यहाँबाट फर्किने कार्यक्रम छ। अब एकपटक यहाँ आइसकेपछि फेरि अब मलाई थाहा भयो अब यहाँ आउँदा कति समय कसरी कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने मैले आफूले पनि अनुभव गरेँ। अबको यात्रालाई फेरि मैले त्यो प्रकारले विचार गर्नेछु र एउटा हर्षको कुरा पनि म जानकारी गराउँछु यहाँहरूलाई। त्यो ज्ञान विज्ञान प्रतिष्ठानको हाम्रो युकेको शाखा पनि हामीले आजभोलिमा तयारी गरेर हामीले यहाँबाट प्रकाशन गर्नेछौँ र त्यसपछिका हाम्रा आगामी कार्यक्रमहरूलाई हाम्रो त्यही ज्ञान विज्ञान प्रतिष्ठानको युके शाखाले सहजीकरण गर्ने काम गर्नेछ र अत्यन्तै सजिलो हुनेछ। हाम्रा ती गतिविधि र यो अभियानमा पनि जोडिएर यहाँहरूलाई सबै प्रकारका जानकारीहरू दिनका लागि पनि एउटा स्रोत बन्नेछ। भगवान कृष्णले भन्नुहुन्छ दुई प्रकारका निष्ठाहरू छन्, सांख्य निष्ठा र योग निष्ठा। सांख्य योग र कर्मयोग दुई प्रकारका बाटाहरू हुन्। कर्म नगरिकन नैष्कर्म्य सिद्धि हुँदैन। त्याग मात्र गर्नाले पनि समाधिलाई प्राप्त गर्न सकिँदैन। बाहिरबाट त्याग गर्नेहरू केवल बाहिरबाट मात्र त्याग गर्नु भनेको मिथ्याचार हो, तर जसले भित्रबाट इन्द्रियलाई बाहिरबाट जितेर कर्मेन्द्रियद्वारा कर्मयोगको आचरण गर्छ त्यो व्यक्ति अत्यन्त श्रेष्ठ हुन्छ। अर्जुन, तिम्रा लागि जो प्रेस्क्राइब्ड ड्युटी छ, तिम्रो लागि जो नियत कर्म छ त्यो तिमीले गर, किनभने नगर्नु भन्दा गर्नु श्रेष्ठ छ। कर्म ज्यायो ह्यकर्मणः, नगर्नु भन्दा गर्न श्रेष्ठ छ। आलस्य र प्रमादमा एक क्षण पनि व्यतीत नहोस् हाम्रो। बड़े ध्यान से सुन रहे हैं, पता नहीं आप कुछ समझ रहे हैं कि नहीं। भगवान श्री कृष्ण कह रहे हैं कर्म न करने की अपेक्षा कर्म करना बहुत श्रेष्ठ है। कर्म ज्यायो ह्यकर्मणः। अगर तुम कर्म नहीं करोगे तुम्हारी शरीर यात्रा ही पूरी नहीं होगी। यज्ञार्थात् कर्मणोऽन्यत्र लोकोऽयं कर्म बंधन तदर्थम कर्म कौन्तेय मुक्त संगः समाचर। यज्ञ को छोड़ करके बाकी हम जो कुछ भी करते हैं वह सब बंधन कारक होता है, इसलिए तुम यज्ञ के लिए कर्म करो। यज्ञ माने परोपकार, परहित। रामले भन्नुभएको छ परहित सरिस धर्म नहीं भाइ, पर पीडा सम नहीं अधमाई। अरूको उपकार गर्नुभन्दा श्रेष्ठ धर्म छैन, अरूलाई दुःख दिनुभन्दा ठुलो पाप छैन। हामीले यो कुरालाई एकदमै मिनिमम एटलिस्ट ह्युम्यानिटी, मानवीय एउटा संवेदनाको भावनाले पनि बुझ्न सक्ने कुरा हो। हामीले कमसे कम मबाट कसैलाई कष्ट नहोस्, मबाट कसैलाई दुःख नहोस् भनेर हामीले विचार गर्नुपर्छ। हामी हिँड्दा पनि मेरो पाइलाले पनि फुलको आँखामा भनौँ न सबैले, फुलै संसारमा काँडाको। हाम्रा गायकहरू यहाँ हुनुहुन्छ, उहाँहरूकै मुखबाट सुनौँ कि जस्तो लाग्यो। मेरो पैतालाले किरै नमरोस् है, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। माइक्रोफोनको व्यवस्था गरिदिनु होला, इनके लिए माइक्रोफोन दे दीजिएगा। परमपिता ब्रह्माले यज्ञ सहित प्रजाहरूको सृष्टि गरेर भन्नुभएको थियो, यो यज्ञद्वारा तिमीहरूले, यो यज्ञ तिमीहरूलाई समस्त कामनाहरू पूरा गर्ने बनोस्, देवताहरूलाई यज्ञद्वारा पुष्ट बनाऊ, पुष्ट भएका देवताहरूले तिमीहरूलाई पुष्ट बनाउनेछन्। यो परस्पर भावद्वारा परम कल्याणलाई प्राप्त गर्न सक्नेछौ।
उनीहरूका अभिष्ट कामनाहरूलाई देवताले पूरा गर्नेछन्। त्यसैले देवताहरूले दिएका वस्तु देवतालाई नचढाइकन, अर्पण नगरिकन खाने व्यक्ति चोर हो। यज्ञशेषलाई सेवन गर्ने व्यक्तिहरू सबै दोषहरूबाट मुक्त हुन्छन्। केवल आफ्ना लागि गर्नेहरू, आफ्ना लागि कमाउनेहरू, आफ्ना लागि प्रयास गर्नेहरू चाहिँ वास्तवमा पापलाई सेवन गर्छन्, पापलाई ग्रहण गर्छन्। हाम्रा कलाकारज्यूहरूको साङ्गीतिक आध्यात्मिक प्रस्तुतिको पनि तयारी चलिरहेको छ। हामी गीताको तेस्रो अध्याय सुनिरहेका छौँ। हामी शान्तिले, प्रेमले, अत्यन्त आनन्दले एकछिन रमाएर हराएर बसौँ न। साधनामा, ध्यानमा, सत्सङ्गमा बस्दाखेरि कतै केही आवाज नहुने गरी कस्तो राम्रो हुन्छ। पशुपतिनाथ भगवानको गीता घरमा राख्नुभएका कतिजना हुनुहुन्छ? एकचोटि आज आउनुभएका व्यक्तिहरूबाट हेरौँ त, आफ्नो घरमा गीता राख्नुभएका आहा धेरैजना हुनुहुन्छ। धन्य यहाँहरू भाग्यशाली हुनुहुन्छ। अनि राख्नु त भएको छ, एकचोटि पुरा गीता पढ्नु भएको छ कि पूजा मात्रै गरेर राख्नु भएको छ? एकचोटि म पुरै गीता पढेको छु भन्नेहरू कतिजना हुनुहुन्छ? एकचोटि हात उठाउनु त ल। फेरि पनि यति धेरैजना त हात उठाउनु भयो, एकदम धेरै धेरै धन्यवाद। ल एकचोटि ताली बजाइदिनुहोस् उहाँहरूलाई सम्मान गरेर। म हजुरहरूसँग अनुरोध गर्छु, एकचोटि गीता पढौँ न। जम्मा 700 श्लोक छन्। हजुरहरूलाई गीता पढ्दै जाँदा कहीँ केही बुझ्न अप्ठ्यारो भयो, केही कुरा गाह्रो भयो भने, कठिनाइ भयो भने हामीहरूसँग हजुरहरूले सम्पर्क गर्नुहोस्, अन्य गुरुहरूसँग पनि सम्पर्क गर्नुहोस्। जान्ने व्यक्तिहरूसँग सल्लाह लिनुभयो भने गाह्रो हुँदैन। संस्कृत नबुझ्नेले पनि अहिले त ट्रान्सलेसन पढेर मजाले बुझ्न सकिन्छ। संस्कृत बोलेको सुन्नु भएको छ हजुरहरूले? नेपाली भाषा, हिन्दी, अङ्ग्रेजी बोलेको त जति पनि सुन्नुहुन्छ, संस्कृत भाषा बोलेको सुन्नु भएको छ? कुत्रचित् संस्कृत भाषां श्रुतवन्तः भवन्तः कुत्रापि?
छैन, उता होला।
अहं यथा नेपाली भाषया वदामि तथैव अहं संस्कृतमपि वक्तुं शक्नोमि। संस्कृत भाषा अतीव सरला भाषा अस्ति, अतीव सरसा भाषा अस्ति। यावती सरला अस्ति संस्कृत भाषा, तावती सरला अस्मिन् जगति अन्य कापि भाषा नास्ति। बुझ्नुभयो? ये संस्कृत भाषां न जानन्ति, ये संस्कृत भाषां ज्ञातुं न शक्नुवन्ति, वक्तुं न शक्नुवन्ति, संस्कृत भाषां न जानन्ति ये, ते हस्तौ द्वौ हस्तौ उपरि कुर्वन्तु। ये संस्कृतं न जानन्ति हस्तौ उपरि कुर्वन्तु, जानन्ति अधः न जानन्ति उपरि। एकचोटि फेरि ताली बजाउनुहोस्। रमाइलो कुरा के हो थाहा छ? जसले संस्कृत जान्नुहुन्न उहाँहरूले हात माथि उठाउनुहोस् भने संस्कृत नजाने अब कसरी बुझ्नुभयो भन्नु त? यहाँ बेलायतका केही हाम्रा दाजुभाइ दिदीबहिनीहरूले संस्कृत भाषा सिकाउने कोर्स पनि हामीले सञ्चालन गर्छौँ कि 10 दिनको 7 दिनको संस्कृत भाषा बोल्न सिकाउने कोर्स सञ्चालन गर्छौँ। त्यो कुरा थाहा पाएर एकपटक हामीलाई त्यो कोर्स गराइदिनु पर्यो भनेर सोध्नु भएको थियो डार्टफोर्डमा। त्यस्तो कुनै संयोग जुर्यो भने हेरौँला, अथवा यहीँ पनि विशिष्ट विद्वानहरू हुनुहुन्छ, यहीँ पनि त्यस्तो सम्भव भयो भने हामी उताबाट नआएर यहीँबाट गर्न सकिने भयो भने पनि हुन्छ। हाम्रा यहाँ संस्कृत पढेका गुरुहरू पनि हुनुहुन्छ, हाम्रो नारायण गाउँलेजी यहाँ हुनुहुन्छ, हाम्रो भोमनाथ गुरुजी पनि यहाँ हुनुहुन्छ, संस्कृत पढेका विद्वानहरू हुनुहुन्छ, यहीँ हुनुहुन्छ अगाडि। उहाँहरूले संस्कृत पढाउन सक्नुहुन्छ। संस्कृतको धेरै मेहनत गर्नुभएको छ, तपस्या गर्नुभएको छ, साधना गर्नुभएको छ। त्यसैले उहाँहरूसँग हजुरहरूले सम्पर्क गर्नुहोला। संस्कृत भाषा एकचोटि सिक्यो भने यति आनन्द आउँछ हेर्नु। गीता, महाभारत, रामायण, वेदका ऋचाहरू, मन्त्रहरू सुन्दा सरर अर्थ बुझ्छ आफै, असाध्य आनन्द आउँछ। त्यसैले यता तयारी भयो, अब गाउन सकिने अवस्था भएको छ, एकछिन समय लाग्छ, ठिक छ। म त्यति गरी तेस्रो अध्यायलाई म सकिदिन्छु। यज्ञशेषलाई सेवन गर्नेहरू सबै दोषबाट मुक्त हुन्छन्। ध्यान दिनुहोला, यज्ञशेषलाई सेवन गर्नेहरू सबै दोषबाट मुक्त हुन्छन्, तर जसले केवल आफ्ना लागि पकाएर खान्छन् या आफ्ना लागि मात्रै कर्म गर्छन् ती व्यक्तिहरू दोषले बाँधिन्छन्। आत्मकारणात् ते पापम एव भुञ्जते। आफ्ना लागि मात्रै पकाउने खानेहरू चाहिँ पाप मात्रै खान्छन्। हामीले खाने भोजन उत्पादन गर्ने प्रक्रियामा धेरै धेरै जीवहरूको सङ्घर्षको, बलिदानको त्यहाँ इतिहास कथा जोडिएको छ।
हामीले त्यही भएर त्यो उनीहरूको रगतको, उनीहरूको पसिनाको सम्मानका लागि त्यो वस्तु विधातालाई, परमात्मालाई समर्पण गरेर खाने बानीको विकास गरौँ। मैले यहाँ ल्याएको छु। म जहाँ जाँदा पनि मैले भगवान शालग्रामलाई सँगै लिएर हिँड्ने गर्छु। संयोगले भगवानले एउटा विशेष कृपा गरेर प्राप्त हुनुभएको हो मलाई। निर्जला एकादशीको दिनमा व्रत बस्दाखेरि स्याङ्जाको मालुङ्गा उत्तर वाहिनी क्षेत्र जहाँ गण्डकी उत्तर फर्केर बग्नुहुन्छ, त्यहाँ श्राद्ध गर्दा गयामा श्राद्ध गरे भन्दा 1 अरब गुणा बढी पुण्य पाइने कुराको वर्णन छ। प्रयाग, कुरुक्षेत्र, नैमिषारण्यमा गएर श्राद्ध गर्दा, स्नान गर्दा भन्दा 3 अरब गुणा बढी पुण्य पाइने कुराको वर्णन छ। त्यति महत्त्वपूर्ण तीर्थ छ। त्यहाँ एउटा शङ्खे पिपल छ, शङ्खको ध्वनि धेरै पटक सुनिएको पिपल छ। त्यो पिपलको दर्शन गर्न जाँदा निर्जला एकादशीको दिनमा मैले भगवान शालग्रामलाई प्राप्त गरेँ। मैले सँगै लिएर हिँड्छु उहाँलाई, जहिले पनि भोजन गर्नुभन्दा अगाडि उहाँलाई भोग लगाउँछु। उहाँलाई राख्ने मन्दिर पनि ल्याएको थिएँ, आज हतार हतार भएर मन्दिर ल्याउनै बिर्सेछु। यहाँ मन्दिरमा उहाँलाई राख्ने गर्थेँ मैले। हजुरहरूले पछि यो भगवान शालग्रामलाई नजिकबाट हेर्न सक्नुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ। मैले यहाँ राखिदिएको छु है। मैले यो किन भनेको भन्दा प्रत्येक चिज परमात्मालाई अर्पण गरेर जसले स्वीकार गर्छन् तिनीहरू दोषमुक्त हुन्छन्। आफ्ना लागि भनेर कर्म गर्नेहरू बाँधिन्छन्। यही हो, देवकोटाले पनि त भनेका छन् नि, हैन? खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ। सबैले भनौँ कि जस्तो लाग्यो। मेरो पछि पछि म आधा भन्छु अनि सबैले। खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। आफूलाई नै अलङ्कृत गर्ने, आफूलाई नै ठुलो बनाउने, आफूलाई नै सम्मान गर्ने, आफै लागि आफ्नै लागि सङ्ग्रह गर्ने कामले हामीलाई दुःख दिएको। एकचोटि आफूलाई हराएर मिटाएर हेरौँ त। मिटा दो अपनी हस्ती को गर मर्तबा चाहे, दाना खाक में मिलकर के लिए गुंजार होता है। एक पटक आफ्नो अहंकारलाई झुकाएर हेरौँ त। हामी शिर त झुकाउँछौँ मन्दिरमा धेरै पटक, धेरै पटक झुकाइसक्यौँ, तर हाम्रो इगोलाई झुकाएका छैनौँ। एकचोटि इगोलाई झुकायौँ भने, अहमलाई झुकायौँ भने फेरि झुक्नु पर्दैन, सदैव शीश ठाडो हुन्छ। एकचोटि झुक्यो भने थाहा छैन आमा हजुरको पाउमा के त्यस्तो चमत्कार छ, के त्यस्तो जादु छ, म जति हजुरको पाउमा झुक्छु म त्यति संसारमा माथि उठ्छु, हैन? आमा बाबालाई सम्मान, आफ्नो मातृभूमिलाई सम्मान। म नेपाल जहाँबाट रेलबाट जाँदा, गाडीबाट जाँदा, फ्लाइटबाट जाँदा, जता जुन मार्गबाट नेपाल पुग्दा पनि बोर्डरमा पुगेपछि अथवा एयरपोर्टमा पुगेपछि मैले नेपाल आमालाई ढोग्छु, एकचोटि प्रणाम गर्ने गर्छु। हामीले प्रत्येकले त्यो संस्कार विकास गरौँ न। अब नेपाल जाँदा पहिला नेपाललाई टेक्नुभन्दा अगाडि छोएर तल ढोगेर अनि बल्ल हामी नेपाल आमालाई सम्मान गरेर, आमासँग अनुमति लिएर आमा म आएँ भनेर सम्मान व्यक्त गरेर अनि बल्ल पाइला राखौँ न, हुँदैन?